दर्शकवृन्द नमस्कार तथा स्वागतम छ एचआर पौडेल अफिसियल युट्युब च्यानलको अर्को भिडियोमा। आजको यस भिडियोमा कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सागर र कान्छीको मिलन भएको देख्न चाहनुहुने तपाई सबैले एउटा कमेन्ट छोड्न नभुल्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, सबैले यति बेला कान्छीलाई हेला गरिरहेका थिए, सागरको मृत्यु भइसकेको छ भनेर भ्रम फैलाइएको थियो दर्शकवृन्द। आखिर कान्छीको मनमा त्यो सधैँभरि थियो, मेरा श्रीमान जिउँदैछन्, यो धरतीमा कतै न कतै मेरा श्रीमान छन्, मरेका छैनन् भन्ने जुन कान्छीको मनमा थियो दर्शकवृन्द, आखिर त्यो अब साबित हुने देखिएको छ र सागर पक्का पनि भेटिने अवस्था देखिएको छ। यो नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, लास्टमा जुन एउटा सागरको इन्ट्री भएको छ त्यो अत्यन्तै खुसी छाएको छ दर्शकवृन्द। यति बेला जब कान्छी त्यहाँबाट सागरलाई खोज्न भनेर सहर जाने एउटा प्लान बनाइन्, त्यहाँ उनका देवर सन्तोषले उनलाई दह्रो साथ दिएर म पनि जान्छु तपाईसँग, आमा पछिको मेरो भाउजू हो तपाईँ, तपाईँलाई साथ नदिएर मैले कसलाई दिनु, त्यस्तो नराम्रो काम गर्ने आमालाई कसले साथ दिन्छ त भाउजू भनेर जब दह्रो साथ दिएर ती देवर भाउजू गाउँबाट सहर जान निस्केका थिए, त्यहाँ ती गाउँका महिलाहरूले यतिसम्म कुरा काटेर यति निच व्यवहार गरे उनीप्रति दर्शकवृन्द निकै खेदजन्य छ, निकै दुःख लाग्दो छ। ती कान्छी र सन्तोषलाई हिँड्दै गर्दा अब देवर भाउजू भएर भागेर गए, बिहे गरेर गए। श्रीमान मरेको 2-3 महिना नहुँदै सिन्दुर लगाएर हिँडेकी छे, यो अलाछिनी हो, यसलाई सहरबाट फर्केपछि हामीले जानेका छौँ भनेर त्यहाँ ती गाउँका महिलाहरूले कुरा काटिरहेको अवस्था छ। तर त्यसमध्येमा एउटा जुन एकजना आमा हुनुहुन्छ, ती आमाले भने कान्छीको बारेमा नराम्रो बोल्नेहरूलाई राम्रोसँग सबक सिकाएकी छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, नसिकाउनु पनि कसरी, ती सोझी कान्छीलाई त्यति नराम्रा आरोपहरू लगाइरहेकी छिन्। यति बेलाको समयमा ती महिलाहरू बसेर हुँ गाउँमा लठारिँदा नाठाहरूसँग लठारिँदै लठारिँदै हिँडिरहेकी कान्छी यति बेला उनीसँग जान थालिन्, आफ्नै भाइ जस्तो देवरसँग बिहे गरेर जान थाली भनेर उनीहरूले कुरा काटिरहेको अवस्था छ दर्शकवृन्द। तिनी आमालाई यति नै रिस उठेको छ र अब आइन्दा कान्छीको बारेमा यस्तो कुरा गर्यो भने नराम्रो हुनेछ भनेर समेत चेतावनी दिएकी छिन् र कान्छीलाई यति बेला दह्रो साथ दिएकी छिन्। उनले यतिसम्म भनेकी छिन्, उनको प्रार्थना गरेकी छिन्, कान्छीको जीवनमा सधैँ खुसी आओस्, उनको सिउँदोको सिन्दुर कहिले नपुछियोस् भनेर समेत हात जोडेर प्रार्थना गरेको समय छ दर्शकवृन्द। उनले त्यतिसम्म गरेकी छिन्। कान्छी र सन्तोष जाँदै गर्दा उनको माइतबाट आमाले उनलाई फोन गरेकी थिइन् दर्शकवृन्द। फोनमा उनले भनेकी थिइन्, हामी सहर जान थालेका छौँ तपाईँको ज्वाइँलाई खोज्नको लागि भनेर जब कान्छीले भनेकी थिइन्, त्यति बेला ती आमाले जवाब दिइन्, किन जान थाले कि भेटिनुहुन्छ र भन्दा हामी जान थालेका छौँ, पक्कै पनि भेटिनुहुन्छ, कुनै न कुनै ठाउँ त पक्कै हुनुहुन्छ होला, मर्नु भएको पक्कै छैन भनेर उनको आत्मविश्वास थियो। र आमाले भन्छिन्, त्यति सानी नातिनीले लगेर कहाँ जान्छे, यहाँ छोडेर जा, घर हामीले हेर्छौँ, तँलाई पनि सजिलो हुन्छ, नानी बिरामी भयो भने तँलाई झनै अप्ठ्यारो हुन्छ भनेर उनले भनिरहेको अवस्थामा उनले अन्तमा हुन्छ भनेकी छिन् र सन्तोषले पनि त्यसो गरौँ न त भाउजू भनेर ती छोरीलाई त्यहीँ आमाहरूसँग छोडेर जाने निधो गर्छन् दर्शकवृन्द। उता घरमा कान्छी आउने थाहा पाइसकेपछि अब त्यहाँ ती कान्छीको भाइ कान्छाको बिजोग हुने देखेकाले उनीहरूले कान्छीलाई त्यो नदेखाउँ झन् टेन्सन बढ्छ भनेकाले बाख्राको खोरमा नै बस्न उनलाई भनेका थिए। तर ती कान्छाकी श्रीमती भने टोयलेटको बास छ, बाहिर निस्कौँ त पेट चेक गर्छ, भित्र जाउँ त गाह्रो छ भनेर उनले टोयलेटमै बसिरहेको अवस्था छ दर्शकवृन्द यति बेलाको समयमा। हो दर्शकवृन्द, जब कान्छीसँग देवरलाई मात्र होइन उनकी आमाले ठुलेलाई पनि पठाएकी थिइन्, देवरसँग अलि धौ हुन्छ भनेर। जब उनीहरू बसमा जाँदै थिए दर्शकवृन्द, त्यहाँ कसैको नानी रोएको सुन्छिन् र उनी अतालिन्छिन्, मेरो छोरी कहाँ छेस् भनेर उनी अतालिँदै उठ्छिन् र भन्छिन्, मैले अहिलेसम्म छोरीलाई छोडेको थिइनँ दाइ, त्यो भएर मलाई गाह्रो भयो भनेर उनी भन्दै थिइन्। निकै टोलाएर टेन्सनमा हिँडेकी कान्छी आखिर सहर पुगिसकेपछि उनीहरू ओर्लिन्छन्। ओर्लिएर खोज्दै खोज्दै हिँड्दाखेरि जब एउटा यस्तो ठाउँमा पुग्छन् दर्शकवृन्द, त्यहाँ उनीहरू हिँड्दै गर्दाखेरि अगाडि एउटा सागर जस्तो देखिने व्यक्ति टक्क आएका छन् दर्शकवृन्द।
उनी यस्तो लुक्समा आएका छन्, उनीलाई हेर्दा लाग्छ कुनै एउटा बलिउडको हिरोभन्दा पनि खतरनाक यो स्टाइलमा उनी आइरहेका छन्। टक्क कालो चस्मा लगाएका, दाढी पालेका, कपाल लड्काएका र फोन कानमा फोन गर्दै हिँडेका दर्शकवृन्द, त्यस्तो सागरलाई देख्दा कान्छी, ठुले र त्यहाँ सन्तोष अक्क न बक्क भएका छन्। उनीहरू उनलाई हेरेर अचम्म भएका छन्। के साँच्ची नै उनीहरूले जो देखे ती सागर नै होलान् या चाहिँ अरू कुनै व्यक्ति होला त दर्शकवृन्द? के कान्छीले साँच्ची नै सागरलाई भेटाइ होलिन् त? अब यसको लागि भने अर्को एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। अर्को एपिसोड झन् बबाले आउनेवाला छ। के कान्छीले या तिनीहरूले देखेका ती व्यक्ति सागर होलान् त? हो दर्शकवृन्द, पक्कै सागर नै हुनुपर्छ, किनभने त्यो यसमा चाहिँ लुकाइएको कुरो नि कुरा छैन दर्शकवृन्द। अब कान्छी र सागरको मिलन हुने पक्का भएको छ र ती पापीहरूलाई ठेगान लाउने कुरा पक्का भएको छ दर्शकवृन्द। भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला र कान्छी र सागरको फ्यान हुनुहुन्छ एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।